यो भिडियोमा हामी लङ रन कस्ट, कस्ट कर्भसँग रिलेटेड भएर अगाडि बढ्नेछौँ र यो भिडियो भनेको बोथ बिबिएस फर्स्ट इयरको इकोनोमिक्स, त्यसरी क्लास 12 को इकोनोमिक्स पढिराख्नु भएको विद्यार्थीहरूलाई पनि उत्तिकै फ्रुटफुल हुनेछ। र यहाँ चाहिँ हामी long run average cost curve कसरी बनाउने, त्यसै गरी लङ रन मार्जिनल कस्ट कसरी बनाउने, लङ रनसँग रिलेटेड भएर हामी पढ्नेछौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले सर्ट रनको बारेमा पढेका थियौँ है। त्यहाँ सर्ट रनको कुरा थियो। अब त्यो सर्ट रनको बेसिसमा अब हामी लङ रनको कुरा गर्छौँ। पहिला सुरु जाउँ लङ रन एभरेज कस्टको बारेमा बुझौँ है त। लङ रन एभरेज कस्ट भनेको अरू केही होइन, जस्तो उता सर्ट रनमा चाहिँ हामीले के पढाएको थियौँ भने टोटल कस्ट भनेको दुईवटा कुरा, टिएफसी र टिभिसी, टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्ट, यो दुईवटा मिलेर टोटल कस्ट हुन्छ भनेको थियौँ सर्ट रनमा। तर लङ रनमा चाहिँ के हुन्छ नि, लङ रनमा कुनै पनि त्यो factor production fix cost fix नै हुँदैन क्या, भनेको त्यहाँ फिक्स कस्ट नै हुँदैन। सो यहाँ के हुन्छ, भेराइबल कस्ट मात्रै हुन्छ, सबै फ्याक्टर, सबैले त्यो फ्याक्टर्सहरू के हुन्छ, भेराइबल हुन्छ। त्यसो भए यहाँ भेराइबल कस्ट, फिक्स कस्ट भन्नु हामीले पर्दैन है त। सो लङ रनमा के हुन्छ, लङ रन टोटल कस्ट हुन्छ। लङ रन टोटल कस्टलाई कतिवटा सामान, कतिवटा क्वान्टिटी उत्पादन भएको छ त्यो क्यूले डिभाइड गर्यो भने एलएसी आउँछ ल। सो लङ रन एभरेज कस्टको फर्मुला के भन्दा लङ रनको टोटल कस्ट, जहाँ सबै भेराइबल कस्ट मात्रै हुन्छन्, डिभाइडेड बाई क्वान्टिटी, कति उत्पादन भयो त त्यसले डिभाइड गर्यो भने लङ रन एभरेज कस्ट आउँछ। भनेको एउटा सामान बन्न कति रुपियाँ लाग्यो त, कति लागत लाग्यो त, त्यो नै के हो, लङ रन एभरेज कस्ट हो। अब धेरै खालका सर्ट रनहरू मिलेर लङ रन बनिरहेको हुन्छ। अब यहाँ हामी सिक्ने चाहिँ के छौँ भन्दाखेरि लङ रन एभरेज कस्ट कसरी बनाउने त्यो डायग्राम, त्यो चित्र चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। यो बुझ्नको लागि के बुझौँ भन्दाखेरि सर्ट रनमा हामीले के पढाएको थियौँ भने एभरेज कस्ट चाहिँ यस्तो यु आकारमा हुन्छ भनेर हामीले पढाएका थियौँ र हामीले त्यहाँ नम्बर राखेर टेबलहरू बनाएर त्यसलाई ग्राफमा प्लट गर्दाखेरि एभरेज कस्ट कर्भ चाहिँ एसी चाहिँ यु आकारमा थियो। अब सर्ट रन कुन, लङ रन कुन छुट्याउन गाह्रो हुन्छ नि त, त्यही भएर सर्ट रनको एसीलाई एसएसी भन्छौँ, लङ रनको एसीलाई चाहिँ हामी के भन्छौँ, एलएसी भन्छौँ ल, ताकि सर्ट रन हो कि लङ रन छुट्टियोस्। नत्र चाहिँ जेनरली हामी एभरेज कस्ट मात्रै भनिरहेको हुन्थ्यौँ, तर सर्ट रनको लागि एसएसी भन्छौँ, लङ रनको लागि एलएसी भन्छौँ। अनि अब लङ रन बनाउँदैछौँ भने एउटा कुरा के दिमागमा राख्नुपर्छ भने लङ रन एभरेज कस्ट यो भित्र चाहिँ धेरै सर्ट रन हुन्छ। जस्तो सर्ट रन एभरेज कस्ट हुन्छ, अर्को सर्ट रन एभरेज कस्ट हुन्छ, अर्को सर्ट रन एभरेज कस्ट हुन्छ, धेरै हुन्छ। फर सिम्प्लिसिटी हामी तिनवटा मात्रै कन्सिडर गरौँ। Let us consider there are three short run average cost है। एसएसी 1 भनौँ, अझै सजिलो होस्, एसएसी 2 भनौँ, एसएसी 3, तिनवटा सर्ट रन एभरेज कस्ट छ यो लङ रन एभरेज कस्टभित्र। अब हामीले देखाउन खोजेको त लङ रन एभरेज कस्ट हो नि, यसको डायग्राम चाहिँ एकदम इम्पोर्टेन्ट छ। डायग्राम कसरी बनाउने त्यो हेर्नु होला है। यो हामीले के भनेको थियौँ, short run average cost you आकारमा हुन्छ, short run cost average cost U आकारमा हुन्छ, सर्ट रन एभरेज कस्ट you आकारमा हुन्छ र long run average cost, average cost जहिले पनि यु आकारमै हुन्छ, तर यो त ठुलो हुन्छ भने यिनीहरू चाहिँ सानसानो हुन्छ। अनि के हुन्छ भने यो मानौ एलएसी हो भने यो भित्र चाहिँ के हुन्छ त भन्दाखेरि यो एसएसी 1, एसएसी 2, एसएसी 3 यस्तो हुन्छ। लङ रन एभरेज कस्टभित्र SA1, SA2, SA3 हुन्छ है त। SAC 1, SAC 2, SAC 3 भनेको short run average cost, short run average cost 1 2, short run average cost 1 2 3, यो सबै के हुन्छ भन्दाखेरि लङ रन एभरेज कस्टभित्र हुन्छ। अब कसरी देखाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो ल। सो कसरी देखाउने त्यो कुरा चाहिँ अब हामी हेरौँ। अब मानौ एउटा लङ रन एभरेज कस्ट चाहिँ ठुलो यु हुन्छ, यो ठुलो यु भित्र सानसानो यु छन् रे तिनवटा हैन। अब हाम्रो काम चाहिँ के हो भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जस्तो यो एसएसी 1 भयो, यो 2 भयो, यो 3 भयो, के हुन्छ भने एउटा चाहिँ तपाईँले यो जस्तो यो यु जुन छ नि एसी you short रनको एभरेज कस्ट, यसको लोवेस्ट पोइन्ट याद गर्नु त, सबसे तल्लो पोइन्ट यो होला। पहिला सुरु चाहिँ यो लङ रन एभरेज कस्ट चाहिँ यतापट्टि ट्यान्जेन्ट हुन्छ, त्यसपछि लोएस्ट पोइन्टमा ट्यान्जेन्ट हुन्छ, त्यसपछि यतापट्टि ट्यान्जेन्ट हुन्छ भनेर बुझ्नु होला। यो सर्ट रनको एभरेज कस्टहरू जसलाई चाहिँ हामी SAC 1, SAC 2, SAC 3 भन्छौँ, यो चाहिँ एलएसीको पहिला यतापट्टि ट्यान्जेन्ट हुन्छ, त्यसपछि यता हुन्छ, त्यसपछि यता हुन्छ भनेर बुझ्नु होला। सो त्यो अनुसार अब हामी डायग्राम बनाउँछौँ है त। सो यो डायग्राम चाहिँ यदि तपाईँ हेर्दै हुनुहुन्छ भने सँगसँगै कपीमा पनि आफूले पनि लेख्नुभयो, आफूले पनि प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ है त। सो मानौ यो लङ रन एभरेज कस्ट, ठिक छ। यो लङ रन एभरेज कस्ट हो भने लङ रन एभरेज कस्टभित्र सर्ट रन एभरेज कस्टहरू हुन्छन्। मानौ यो एसएससी 1 भयो, एसएससी 2 भयो, एसएससी 3 भयो, average cost, average cost, average cost 1 2 3 भयो। पहिला सुरु के भयो अरे? एसएससी 1 देखाउँ, यो कतापट्टि ट्यान्जेन्ट हुनुपर्छ अरे? यतापट्टि हुनुपर्छ भनेको छ नि। त्यसो भए हेर्नु ल, मानौ म यहाँ यो बनाउँदैछु, ओके, यो एसएसी 1 भयो क्या। र एसएससी 1 चाहिँ एलएसीसँग कहाँ ट्यान्जेन्ट छ, कहाँ ठोकिएको छ त भन्दाखेरि यो लोएस्ट पोइन्टभन्दा यतापट्टि ठोकिएको छ, हेर्नु त। हो, यसरी चाहिँ चित्र बनाउनु पर्छ। यत्तिकै हावातालमा यत्तिकै बनाउनु चाहिँ भएन, यसरी बनाउनु भने मिस्टेक हुन्छ है त। अब अर्को एसएससी 2 देखाउँ, यो चाहिँ के हुनु पर्यो? यतापट्टि सबसे लोएस्ट पार्ट चाहिँ, यसको लोएस्ट पार्ट चाहिँ यहाँ एलएसीसँग ट्यान्जेन्ट हुनु पर्यो। र अर्को कन्डिसन एलएसीको लोएस्ट पार्ट, एलएसीको लोएस्ट पार्टसँग एसएससी 2 को लोएस्ट पार्ट के हुनु पर्यो? ट्यान्जेन्ट भएको हामीले देखाउनु पर्यो। त्यसमा यसो गरौँ, यो लोएस्ट पोइन्ट भयो, ओके, एसएससी 2 के हुनु पर्यो भने सर्ट रन एभरेज कस्टको लोएस्ट पोइन्ट र लङ रन एभरेज कस्टको लोएस्ट पोइन्ट ट्यान्जेन्ट भएको देखाउनु पर्छ हामीले। अब हामी जाउँ एसएससी 3। यो लङ रनभित्र एसएससी 3 देखाउँदाखेरि चाहिँ यो चाहिँ लोएस्ट पोइन्टभन्दा यतापट्टि ट्यान्जेन्ट भएको देखाउनु पर्यो। मानौ यो लोएस्ट पोइन्ट भयो अरे, ल भनेको यो चाहिँ हाम्रो एसएससी 3 भयो, ठिक छ। भनेपछि यो लङ रन एभरेज कस्ट जुन छ, यो लङ रन जुन एलएसी छ, लङ रन एभरेज कस्ट छ, यो भित्र एसएससी 1 भनेको short run average cost 1, short run average cost 2, short run average cost 3 हामीले देखायौँ। र देखाउँदाखेरि कसरी देखाउनु पर्छ भन्ने कुरा याद गर्नु पर्यो। यो एभरेज कस्टहरू सबै यो आकारमा हुन्छ। पहिला सुरु चाहिँ यो लोएस्ट पोइन्टभन्दा यता ट्यान्जेन्ट भएको, त्यसपछि लोएस्ट पोइन्टमा ट्यान्जेन्ट भएको, जुन चाहिँ एलएसीको पनि लोएस्ट पोइन्ट हुनु पर्यो, र अर्को चाहिँ यो लोएस्ट पोइन्टभन्दा यतापट्टि ट्यान्जेन्ट भएको देखाउनु पर्ने हुन्छ है। सो यसरी चाहिँ हामीले डायग्राम प्लट गर्छौँ एलएसी। र यो चाहिँ अब हामीले यदि उसमा देखाउने हो भने, ग्राफमा देखाउने हो भने यो एक्स एक्सिस भयो, यो why axis भयो, यतापट्टि आउटपुट उत्पादन देखाउँछ र यतापट्टि हामीले कस्ट देखाउँछ। हो, यसरी चाहिँ अब हामीले देखाउनु पर्ने हुन्छ। र अब प्रोड्युसर यो चाहिँ अप्टिमम पोइन्ट भनेर हामीले यहाँ जहाँ एसएससी 1 र सरी एसएससी 2 जसको हामी लोएस्ट पोइन्टसँग ट्यान्जेन्ट बनाउँछौँ लङ रन एभरेज कस्टलाई, एलएसी चाहिँ सबसे लोएस्ट यहाँ छ जहाँ एसएससी 2 को पनि लोएस्ट छ। हो, यो पोइन्टलाई हामी अप्टिमम पोइन्ट भन्छौँ। अब यो लङ रन मार्जिनल कस्ट देखाउन गइरहेछौँ ल, यो एकदमै इम्पोर्टेन्ट छ, भद्रगोल हुनसक्छ डायग्राम, त्यही भएर सँगसँगै आफूले पनि डायग्राम प्लट गर्दै जानुभयो भने सजिलो भयो है। अब हामीले अगाडि के पढाएको थियौँ योभन्दा अगाडिको भिडियोमा भन्दा एभरेज कस्ट छ भने मार्जिनल कस्ट, जस्तो यो एलएमसी हो, अब एकछिन लङ रन छोडिदिने हो भने त यो मार्जिनल कस्ट मात्रै हुन्छ, यसलाई एमसीले मात्रै डिनोट गर्न सकिन्छ। सो यदि लङ रन मार्जिनल कस्ट देखाउनु छ भने जहिले पनि के याद गर्नुपर्छ भने एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसन चाहिँ के हुन्छ भने एभरेज कस्टको सबसे लोएस्ट पोइन्ट जुन छ नि हो त्यसलाई काटेर मार्जिनल कस्ट यसरी जान्छ क्या। अनि के याद गर्न सक्नुहुन्छ भने मार्जिनल कस्ट चाहिँ जहिले पनि अलि राइट आकारमा, जस्तो यो आकार जस्तै झट्टै हेर्दा चाहिँ राइट राइट जस्तो देखिन्छ ल, यस्तो खालको आकारमा हुन्छ भनेर बुझ्नु होला। र मार्जिनल कस्ट चाहिँ जहिले पनि एभरेज कस्टको लोएस्ट पार्टलाई काटेर गएको हुन्छ, यो चाहिँ एकदम याद गर्नु होला है। So marginal cost intersect average cost from below भनिन्छ क्या है। सो एभरेज कस्टको तलबाट जान्छ र यो एभरेज कस्टको लोएस्ट पोइन्टलाई काटेर गएको हुन्छ। अब यो मार्जिनल कस्टको नेचर हामीले भन्यो, मार्जिनल कस्ट यहाँ पनि देखाउनु पर्ने हुन्छ। एकचोटि अब हामी के गर्छौँ भने यो SSC 1, SSC 2, SSC 3 यो जहाँ जहाँ ट्यान्जेन्ट छ त्यहाँबाट लाइन तान्छौँ। जस्तै SSC 1 long run average कस्टसँग यहाँ ट्यान्जेन्ट छ, ओके Q1 भयो, यसलाई Q2 मानौँ, यसको चाहिँ यहाँ ट्यान्जेन्ट छ, यसलाई Q3 मानौँ ल। अब हामी के गर्छौँ भन्दा यसलाई अझै मैले तन्काएँ भने यस्तो भयो, यसलाई अझै तन्काएँ भने यस्तो भयो, यसलाई अझै तन्काएँ भने यस्तो भयो है त। अब मार्जिनल कस्ट देखाउनु छ, लङ रन देखाउनु छ भने पहिला सर्ट रन देखाउनु पर्यो। सर्ट रन एउटा, दुईटा, तिनवटा, जस्तो एभरेज कस्ट तिनवटा छ भने तिनवटा मार्जिनल कस्ट देखाउनु पर्यो। र तिनवटा मार्जिनल कस्टबाट SMC 1, SMC 2, SMC 3 तिनवटा बन्छ र यो तिनवटाको आधारमा चाहिँ हामी लङ रन बनाउँछौँ है त। सो मार्जिनल कस्ट कस्तो हुन्छ अरे, एभरेज कस्टको लोएस्ट पोइन्टलाई काटेर गएको हुन्छ। त्यसो भए एभरेज एसएससीमा देखाउनु त, एभरेज कस्ट 1मा यदि मार्जिनल कस्ट SMC 1 देखाउनु छ भने कसरी हुन्छ भने एसएससीको लोएस्ट पोइन्ट त यो हो, त्यसो भए यसलाई काटेर गएको हुन्छ क्या। मानौ यो SMC 1 भयो, किनकि जहिले पनि एभरेज कस्ट यो छ भने एभरेज कस्टको लोएस्ट पोइन्टलाई काटेर गएको हुन्छ मार्जिनल कस्ट। यो एसएसी यो एभरेज कस्ट हो, यसको लोएस्ट पोइन्टलाई काटेर मार्जिनल कस्ट गयो, सर्ट रन मार्जिनल कस्ट भयो। जस्तो यो सर्ट रनमा यो एसएसी हुन्छ, एसएमसी हुन्छ है। सो यहाँबाट काटेर गयो, ठिक छ। त्यस्तै अब यहाँ पनि देखौँ, यसको एसएसीको टूको लोएस्ट पोइन्ट त यही हो, जहाँ चाहिँ एलएसीको पनि लोएस्ट पोइन्ट हुन्छ। त्यसो भए यसलाई यसरी गयो होला। यो चाहिँ हाम्रो के हो, एसएमसी टू भयो, short run marginal cost two भयो। त्यसै गरी अब यतापट्टि देखौँ, यतापट्टि के छ भने यसको लोएस्ट पोइन्ट त यता होला। त्यसो भए यसको चाहिँ के भयो, यस्तो भयो होला, भनेको एसएमसी थ्री भयो, यो चाहिँ short run marginal cost three भयो। त्यसो भए यो मार्जिनल कस्टहरू चाहिँ जुन यो अघि हाम्रो ट्यान्जेन्ट भएको लाइनमा कहाँ कहाँ पर्यो त्यो हामीले खोज्नु पर्यो क्या। जस्तो हामीले हेऱ्यौँ भने एउटा यहाँ परेको छ, एउटा यहाँ परेको छ, अनि एउटा कहाँ पर्यो त एसएमसी भनेको यहाँ परेको छ, ठिक छ। सो यो अघि हामीले जुन डट डट लाइन तानेको थियौँ नि, त्यो डट डट लाइनमा SMC one, SMC two, SMC three कहाँ कहाँ पर्यो खोज्ने। एउटा यहाँ पर्यो, एउटा यहाँ पर्यो र एउटा यहाँ पर्यो, ठिक छ। हो, अब यसको आधारमा चाहिँ अब हामी के गर्छौँ, यो तिनवटा पोइन्टलाई जोडेर चाहिँ बल्ल लङ रन मार्जिनल कस्ट बनाउँछौँ। अब यो मैले प्लट गरेँ भने यो एकदम चित्र नै कस्तो कस्तो हुन्छ, त्यही भएर आफूले पनि सँगसँगै बनाउनु होला है। यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट जुन अघि हामीले डट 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 तानेको थियौँ नि त्यो ट्यान्जेन्ट भएको पोइन्टमा, त्यो पोइन्टमा चाहिँ यो ठ्याक्कै short run marginal cost one, short run marginal cost two, short run marginal cost three कहाँ कहाँ परेको छ ठ्याक्क त्यहाँ छुनु पर्यो। र अब यसको आधारमा अब हामी के गर्छौँ, यो तिनवटालाई जोइन गरेर लङ रन मार्जिनल कस्ट बनाउँछौँ। ल अब जोइन गरौँ है त। सो यस्तो भयो, यस्तो भयो, यस्तो भयो है त। सो यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि लङ रन मार्जिनल कस्ट भयो। सो यसरी एलएमसी र एलएसी चाहिँ हामीले ड्र गर्न सक्छौँ। यो ठुलो you LAC भयो र हेर्नु त यो एलएमसीले पनि एलएसीको तलबाट काटेको छ, हेर्दा गन्जगोल छ। त्यही भएर यसलाई चाहिँ तपाईँले भिडियो हेर्दै सुरुदेखि आफूले पनि डायग्राम प्लट गर्दै जानुभयो भने बल्ल बुझिन्छ।